भएन भने पनि यस्तो देख्नुभयो भनेपछि चाहिँ सकभर भगाइदिनु होला। यो धामन सर्प, अविषालु सर्प मुसा खान्छ यसले, बुझ्नुभयो?
फेरि धामन भने मैले धामन भने नन भेनमस धामन पनि भने नि, धामन नाम भने नन भेनमस सुनेनस्?
मुसा खाने भएर चाहिँ यसलाई के भनिन्छ? ऱ्याट स्नेक भनिन्छ। Rat snake.
Rat snake.
चिन्ने कसरी? यसको मुखतिर हेर्नु होला, के छ?
स्नेक रहेछ।
Rat snake non venomous धामन भन्छ
कालो सेतो, कालो सेतो छ, देख्नुभयो? यस्तै हुन्छ अर्को फेरि कोब्रा डुमिनी भन्ने, यस्तै कालै नै हुन्छ, देख्दाखेरि कालो नै हुन्छ, तर त्यसले स्वाँ स्वाँ गर्छ फेरि है, ख्याल गर्नु होला। खै बोरा आएन,
समात्न
पल परे, पल परे,
समात्न पाए हुन्छ।
चिन्नुभयो? नजिक आएर हेर्नु है सर्पलाई।
खै छुइदिउँ न,
अब छुइदिउँ घाँटीमा फेरि
टाउकोमा छुइदिउँ भन्यो।
भयो। समात्ने तपाईँले
खै ल्याउनु न। समातिदिन्थ्यो यार।
खासै विषालु सर्प त होइन।
छन्द छ नि फेरि सपोर्ट।
धामेन यो त अझ लामो हुन्छ, यो त अझ सानो रहेछ।
सबैले चिन्नु भने मुखतिर हेर्नु होला है, ओठतिर है।
मैले त चिनिरहेको छु सबै, मैले त चिन्छु नै।
ल,
यो चाहिँ
यस्तो सर्प देखेपछि नमार्नु होला है, नमार्नु होला। तपाईँले भिडियो राम्रोसँग गराउनु भएको
यो सर्पभरिमा सबभन्दा अक्सिजन उत्पादन गर्ने सर्प यही हो। फेरि
यस्तो सर्प देख्ने बित्तिकै नमार्नु होला। के गर्नु होला? जनचेतना बढाउने, सर्पलाई सकभर भगाउनु होला। यहाँ अहिले भाग्ने अवस्थामा थिएन नि, तर भाग्ने यस्तो अवस्थामा चाहिँ भगाइदिनु होला है। सर्प बुझ्नुभयो? घरभित्र पस्यालाई भगाउने प्रयास गरिदिने। जोडिदिने। सबैले चिन्नु भने फोटो खिच्नुपर्छ। ल, यो मुखतिरको फोटो खिच्ने भए खिच्नु, नत्र मैले राखिदिइहालेँ।
टाउको समाउनु न।
ल
कोही बेला त्यसरी हेरेर
भयो,
कति चिल्लो हो नि,
भयो नि।
त्यो सर्प त गएछ त, छोरो पाइरहन्थ्यो नि, कहिले छोरो पाएन भने।
छिन पाए हुन्थ्यो, छुने जाऊ।
धन्यवाद हजुर भाइ दिनुभयो। हामी त यहाँ फेरि भागेर कस्तो डर हुन्छ हामीलाई।
मैले भगाउनु
त्यसलाई कहाँ छोड्नुहुन्छ त भाइ? अब
नभए गाँठो पार्नु न, गाँठो पारे पनि भइहाल्छ।
हजुर,
खोलामा लगेर छोड्ने फेरि यही हो।
अब मैले उसमा लगेर छोडिदिन्छु, यसलाई जङ्गलमा लगेर छोडिदिन्छु। त्यो खै घरको घरमुनि को हुनुहुन्छ?
यहाँ
यहाँ आउनुहोस् त। खै कहाँ हुनुहुन्छ?
म
ल यहाँ आउनुहोस्। तपाईँको शुभ नाम के हो?
मेरो नाम विमला रानी,
विमला डाङ्गी। यहाँ लोकेसन चाहिँ कहाँ हो यो?
यो प्रगतिशील टोल
प्रगतिशील तुलसीपुर
आलुमण्डी तुलसीपुर 5
5।
वार्ड नम्बर 5 होइन? सर्प कति बेला देखाएको थियो?
तपाईँको 5 बजीतिर।
5 बजीतिर।
हजुर।
अहिले कति बज्यो? 7:30 बजिसक्यो। सर्प देख्ने बित्तिकै के गर्नुभयो तपाईँले सुरुमा?
भाग्नु हो।
होइन ठिक छ, भाग्नु पनि राम्रो फेरि है, भन्नु नराम्रो होइन।
नै यस्तो त्यहाँ ढोकानिरबाट यति निस्किएर रहेछ, नानीले मलाई देखेर फेरि मम्मी अनि सर्प भनेर भने हामी चाहिँ यहीँनिर बसिरहेको उम्मिया थियौँ यहीँनिर। अनि त्यस पछाडि सर्प त्यहाँ छ भनेर भनेपछि अनि फेरि नानीहरूलाई भनेर फोन गर्नुपर्छ भनेर भने फोन गरेर हजुरलाई बोलाए।
कति बेला फोन गर्नुभयो नानीले?
हेर्नु हाम्रो घरका छिमेकीमा साप लगभग त्यसको पछाडि लगभग 20 मिनट पछाडि भयो क्या फोन गरेर।
20 मिनट पछाडि फोन गर्नुभयो। 20 मिनटसम्म चाहिँ के गर्नुभयो? यत्तिकै बसिरहनु भयो सर्प छ।
बस्ने भन्दा नि उहाँ भाइले हेर्नुभयो अनि मार्ने चाहिँ नमारौँ, रेस्क्युलाई बोलाउँ, अनि त्यस पछाडि अनि रेस्क्यु गर्नुहुन्छ अनि हामीलाई सहज पनि हुन्छ, मारेपछि पाप पनि हुन्छ भन्ने लाग्यो, त्यही भएर मारेन।
हामी त डराएको टिम्दी थियौँ पहिला यहाँतिर।
रेस्क्यु गर्नुपर्छ भन्ने पहिला थाहा पाउनु भएको थियो?
थाहा पाएको थिएँ, थाहा पाएको
रेस्क्यु गरिरहेछ भन्ने थाहा पाउनु भएको थिएन? यहाँ तुलसीपुरमा कोही हुनुहुन्थ्यो रेस्क्यु गर्ने, थाहा पाउनु भएको चिन्नुहुन्छ?
त्यो नानीहरूले भनेर मैले थाहा पाएको थिएँ।
प्रभात दाई हुनुहुन्थ्यो होइन? ल, प्रभात दाई अहिले हुनुहुन्न होइन? ल ठिक छ।
यसैले बोलाएको, यसले राखेको र यसले सोचेको।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई। हजुरको शुभ नाम के हो?
लक्ष्मी विश्वकर्मा।
लक्ष्मी विश्वकर्मा।
विश्वकर्मा।
ल, उहाँले फोन गर्नुभएको थियो नि। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
यस्तै फोन नम्बर राख्नु होला, जनचेतना बढाउनु होला। जति सक्दो छिटो 20 मिनट कुर्नु भएको थियो नि, त्यति धेरै पनि अब नकुर्नु होला सबैले।
यस्तो भयो, मान्छे खेरिँदाखेरि सर्प सर्प भन्दाखेरि अनि त्यस पछाडि रेस्क्यु गर्नुपर्छ भन्ने कुरो भयो। अनि नानीलाई फोन नम्बर छ भने फोन, मसँग फोन नम्बर चाहिँ थिएन, अनि नानीसँग रहेछ, अनि फोन लगाउँछ।
ल सबैलाई अब सर्प देख्ने बित्तिकै के गर्ने? फोन नम्बर राख्ने, फोन गर्ने, नमार्ने, आफूले पनि नमार्ने, अरूलाई पनि मार्ने पनि नभन्ने है।
ल
अनि मोटी तेलहरूको पनि प्रयोग नगर्ने, मोटी तेल हो, मोटी तेलहरू पनि नराख्नु होला।
मोटी तेल हाल्ने भन्नुभयो, नहालौँ भनेर मैले हाल्न दिएन।
अनि साँझ परेपछि ढोका यत्तिकै खुल्ला गर्ने भन्दा पनि ढोका लगाउनु होला, जालीको ढोका प्रयोग गर्नु होला।
मट्टीतेल सर्प आइसकेपछि नै कि आउनुभन्दा पूर्व नै प्रयोग गर्नु होला। थोरै थोरै अब मट्टीतेल महँगो हुन्छ भने चाहिँ फिनाइलहरू हुन्छ नि, फिनाइलहरू तपाईँले यस्तो ढोकाहरूमा, झ्यालहरूमा, पछाडि कतै त्यो उयोहरूमा पाइपहरू हुन्छ नि, त्यस्तोमा तपाईँले प्रयोग गर्नु भने चाहिँ सर्प मात्रै होइन अरू विषालु किराकाटी पनि आउँदैन, बुझ्नुभयो? त्यही भएर सर्पले मात्रै टोकेर मान्छे मर्दैन कि अरू सर्पभन्दा विषालु किराकाटी पनि हुन्छन्। हो त्यो, त्यही भएर सुत्ने बेला झुलको पनि प्रयोग गर्नु होला, बुझ्नुभयो? मच्छरदेखि मात्रै होइन कि विषालु सर्पहरू यसो करेतहरू थाहा पाउनु भएको छ नि, गराइ ओछ्यानमै सुत्न आउँछ भनेर भनिन्छ नि, हो त्यसबाट पनि बच्नको लागि चाहिँ खासमा झुलहरूको प्रयोग गर्नु होला अनि आफ्नो आफू सुरक्षित गर्नु होला, अरूलाई सुरक्षित बनाउनु होला है त।
डर लाग्यो डर लाग्यो।
ल कसैलाई केही सोध्नु छ सर्प सम्बन्धी के भन्नु छ?
आइजानु त रहेछ हाम्रो घरमा पनि आउनु सक्ने कुरा भएको
तपाईँको घर कहाँ हो?
मेरो घर बबई गाउँपालिका हो,
नभए मोबाइल लगाइदिनु।
कुन ठाउँ रे? बबई गाउँपालिका कति?
बबई गाउँपालिका 4 हो,
गाउँको नाम के हो?
हापुरे।
हापुरे हो।
अरू केही? म घरै हो, म अहिले घरदेखि आएको।
घरैबाट आउनुभयो।
अरू भन्नुहोस्, अरू केही सोध्नु छ?
अब बोलाएपछि
तपाईँ घरैबाट आउनुभएको?
सुन्नु, म अहिले दसैँ तिहार मान्न घर आएको हो होइन, अरू बेला पनि खबर गर्नु होला, म भएन भने चाहिँ अरू कोही भए पनि आउनुहुन्छ।
धेरै धेरै धन्यवाद छ होइन। आउनुहुन्छ।
तपाईँको नम्बर
नम्बर 9812877272। उहाँसँग उहाँले
नम्बर 981287।
9812877272।
98128772।
अनि यो भिडियो अहिले मैले रेकर्ड गरिरहेको छु नि, यो भिडियो हेर्ने मन लाग्छ भने चाहिँ WWFC Nepal भनेर छ पेज, हाम्रो युट्युबको नाम, त्यसमा हेर्नु होला।
98 12 87 72 72 है।
72 72 भोलिसम्म आउँछ। WWFC Nepal, we work for conservation, we work for conservation, बचाउने कन्जर्भेसन है नेपाल भनेर आउँछ। सबैले राख्नुभयो? ल धन्यवाद है त सबैलाई। ल।
धन्यवाद छ हजुर।
अहिले पर्नु भयो दिदी, अहिले त आइरहेको बिचरा।
सर्प साप भनेको त मारी भस्मै गर्छ मान्छेहरूलाई। कसरी सुताएको लामो भएर मजाले आनन्द पल्टाएको लाटमा।
त उहीँ पहिला देखाउनु भयो भित्रै होइन, त्यसै
पहिला त बुढी पऱ्यो।
कहाँ खिचिरहेको अहिलेसम्म भिडियो? सर्प आएको छ।